आज चाहिँ हामी नोमिनल एन्ड the effective इन्ट्रेस्टको कुरो चाहिँ एउटा न्युमेरिकलबाट चाहिँ बुझौँ है त। यहाँनिर न्युमेरिकलबाट चाहिँ के के हो होइन, कन्सेप्ट के के छ भनेर चाहिँ बुझौँ। सबभन्दा पहिला चाहिँ त्यहाँनिर देखाएको एउटा रिलेसनहरू चाहिँ हेरौँ है त। 1 इयरमा चाहिँ तिम्रो 4वटा क्वार्टर हुन्छ, ठिक छ। अनि 1 क्वार्टरमा चाहिँ तिम्रो 3 मन्थ हुन्छ है। यो चाहिँ याद गरौँ, न्युमेरिकलमा धेरै जसो आइरहँदो रहेछ यो कुरो चाहिँ। अब हामी न्युमेरिकलबाटै के के रहेछ यो कुरो भनेर चाहिँ बुझौँ है त, ठिक छ। R equal to 20% compounded quarterly. यहाँ सोधेँ मैले, find the effective interest per year per month कति हुन्छ, त्यस्तै गरेर पर इयर पर क्वार्टर कति हुन्छ भनेर सोधेँ। यो आर भनेको चाहिँ नोमिनल इन्ट्रेस्टको सिम्बल हो है, ठिक छ। अब मैले सबभन्दा फर्स्ट क्वेसन चाहिँ पिक गरेँ, इफेक्टिभ इन्ट्रेस्ट पर इयर, ठिक छ। अब आर इक्वल टु 20%, यो 20% केमा हो भन त? यो 20% यहाँ त कम्पाउन्डेड क्वार्टरली भनिरहेको छ, क्वार्टरली हो त भन्दा यो क्वार्टरली चाहिँ होइन है, ठिक छ। यहाँ केही पनि भनेको छैन भने यसको मिनिङ चाहिँ यो आउँछ क्या, यो केही पनि भनेको छैन भने यो इफेक्टिभ 20% पर इयर कम्पाउन्डेड चाहिँ क्वार्टरली हुन्छ, यो चाहिँ अलिकति ध्यान दिन पर्यो, ठिक छ। अब तिमीलाई इफेक्टिभ इन्ट्रेस्ट पर इयर निकाल्न पर्ने छ भने तिमीले सबभन्दा पहिला नोमिनल इन्ट्रेस्ट पर इयर चाहिँ तिमीले निकाल्छौ, तर यो हाम्रो क्वेसनमै नोमिनल इन्ट्रेस्ट पर इयर त दिइरहेको छ, निकालिरहन परेन क्या, ठिक छ। अब यहाँनिर चाहिँ अब यति गरिसकेपछि चाहिँ तिमी आफूले आफूलाई प्रश्न गर्ने, एक वर्षमा कतिवटा क्वार्टर हुन्छ भनेर प्रश्न गर्ने क्या यतापट्टिको, ठिक छ। कति हुन्छ भन त, अघि भर्खरै याद गरेर भने नि मैले, एक वर्षमा चाहिँ तिम्रो 4वटा क्वार्टर हुन्छ होइन त, 4वटा क्वार्टर हुन्छ भनेर यसरी माइन्ड म्याप गर्न सक्यो नि त होइन, ठिक छ नि होइन। अनि हाम्रो इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला चाहिँ तिम्रो यो छ क्या, I effective equal to चाहिँ 1 प्लस आर बाई एमको पावरमा चाहिँ एम माइनस 1। अनि त्यसरी चाहिँ यो एमको भ्यालु त तिमीले 4वटा भनेर आफैले भन्न सक्यो नि त। अनि त्यस्तै गरेर यो आरको भ्यालु नि होइन, यो 0.20 भनेर राख्न सक्यो नि त, यो माथि 20% दिएको छ नि, डिभाइड बाई 100 गरेर चाहिँ निक्लिन्छ। इफेक्टिभ इन्ट्रेस्ट यसरी निकाल्न सक्यो। इफेक्टिभ इन्ट्रेस्ट पर इयर चाहिँ तिम्रो 21.55% आयो, ठिक छ। यसको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि इफेक्टिभ इन्ट्रेस्ट पर इयर त्यति आयो भनेको मतलब यो चाहिँ तिम्रो कम्पाउन्डेड पनि इयरली हुन्छ क्या, बुझ्यौ? कम्पाउन्डेड पनि इयरली हुन्छ क्या। यहाँ माथिपट्टिको कुरो गर्ने हो भने यो पनि त 20% पर इयर 20% भनेर यो पनि इयरमै छ नि त होइन, हो कि होइन? तर यो नोमिनल हो क्या, किनभने त्यो इफेक्टिभ होइन, नोमिनल मात्र हो। किनभने यो चाहिँ कम्पाउन्डिङ चाहिँ क्वार्टरली छ नि त होइन, सेम इयर, यो कम्पाउन्डेड पनि इयरली हुने हो भने यो 20% पनि यो 20% चाहिँ इफेक्टिभ इन्ट्रेस्ट हुन जान्थ्यो क्या, बुझ्यौ? यो कुरो चाहिँ यति छ, यतिसँग केही डाउट छ? छैन नि होइन। यसरी चाहिँ हामीले इफेक्टिभ इन्ट्रेस्ट पर इयर निकाल्यो है। अब चाहिँ नेक्स्ट क्वेसन पिक गरौँ है त। यो इफेक्टिभ इन्ट्रेस्ट पर मन्थ निकाल्न पर्ने छ, ठिक छ। इफेक्टिभ इन्ट्रेस्ट पर मन्थ निकाल्न पर्ने छ। यसको लागि चाहिँ के गर्नु पर्यो, नोमिनल इन्ट्रेस्ट पर मन्थ चाहिँ तिमीले निकाल्न पर्ने हुन्छ सबभन्दा पहिला होइन, ठिक छ। इफेक्टिभ इन्ट्रेस्ट पर मन्थको लागि नोमिनल इन्ट्रेस्ट निकाल्न पर्यो। अब तिम्रो यस्तो यस्तो कुरो छ होइन, यसलाई चाहिँ अलिकति अक्षरको फर्ममा लेखौँ न होइन, किनभने अलिकति युनिटरीमा हामीले यस्तै अलिकति अक्षरमा लेखेर हामी काम गरिरहेको हुन्थ्यो नि त होइन, हो कि होइन? त्यहाँ हेर, एक वर्षमा चाहिँ 20% छ नि त होइन, भनेको मतलब 12 मन्थमा चाहिँ 20% छ भने नोमिनल इन्ट्रेस्ट पर मन्थ कति हुन्छ त थाहा छ नि होइन। 12 महिनामा चाहिँ 20% हुन्छ भने एक महिनामा अलिकति कम्ती हुन्छ नि त, भनेको मतलब डिभाइड गर्न पर्ने हुन्छ क्या, बुझ्यौ? डिभाइड बाई 12, यसरी 20 डिभाइड बाई 12 गरेर त्यो आयो नि त। त्यहाँ मैले अलिकति ब्राकेटमा केही कुरो अलिकति अझै लेखेको छु होइन, त्यहाँनिर for the nominal interest we can directly multiply or divide for calculating the per year, per month, per quarter and compounding is not considered in nominal interest. यहाँनिर के अरे नोमिनल इन्ट्रेस्टमा चाहिँ कम्पाउन्डिङको केही पनि कुरो हुँदैन, सो that हामीले चाहिँ यसरी डाइरेक्टली अब पर इयरमा दिएको थियो, पर मन्थमा चाहिँ डाइरेक्टली डिभाइड गरेर हामीलाई चाहेको इयरमा के पर मन्थमा लग्न सक्यो क्या, यसो मल्टिप्लाई डिभाइडहरू गरेर चाहिँ हामीले चाहेको इयरमा लान सक्छौँ भन्ने कुरो गरेँ। यहाँनिर नोट भनेर चाहिँ मैले लेखेँ क्या, तर यस्तो कुरो चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेटमा चाहिँ हुँदैन है। जस्तै कि एउटा इक्जाम्पलबाटै हेरौँ न त, यहाँनिर इफेक्टिभ इन्ट्रेस्ट पर पर इयर चाहिँ तिम्रो 24% छ भने हो, 24% छ भने हामीले चाहिँ यसलाई चाहिँ डाइरेक्टली कन्भर्ट गर्न सक्दैनौँ है, इफेक्टिभ इन्ट्रेस्टमा चाहिँ हुँदैन, नोमिनलमा मात्र यसो डिभाइड गरेर मिल्छ। जस्तै कि effective interest per year 24% छ भने तिमीलाई इफेक्टिभ इन्ट्रेस्ट पर मन्थ चाहिँ होइन, पर मन्थ चाहिँ तिमीले डिभाइड बाई 12 गरेर 2% लेख्न मिल्दैन क्या, त्यसरी डाइरेक्टली लेख्न मिल्दैन, किनभने इफेक्टिभ इन्ट्रेस्टमा चाहिँ तिम्रो कम्पाउन्डिङको कुरो पनि हुन्छ, यस्तो चाहिँ गर्न मिल्दैन, यो चाहिँ अलिकति ख्याल गर्नुपर्छ है। त्यो नोमिनलमा चाहिँ हामीले मिल्छ, त्यो डिभाइड बाई 12 गरेर पर मन्थमा लग्यो नि त्यहाँ माथिको क्वेसनमा, ठिक छ है। हामीलाई अब इफेक्टिभ इन्ट्रेस्ट पर मन्थको लागि नोमिनल इन्ट्रेस्ट पर मन्थ चाहिँ हामीले निकालेकोसम्म त ठिक छ है यतिसम्म। यसरी अब यहाँ हेर है त, यो के अरे इफेक्टिभ यसरी नोमिनल इन्ट्रेस्ट त हामीले निकाल्यो नि होइन, यहाँको यति नोमिनल इन्ट्रेस्ट पर मन्थ। अब यसलाई चाहिँ मैले अर्कै फर्ममा एकपल्ट लेखेँ होइन, यतापट्टि यो के अरे माथिपट्टिको यो के अरे पर इयरमा चाहिँ तिम्रो 20% भन्नु र पर मन्थमा चाहिँ यति पर्सेन्ट इन्ट्रेस्ट भन्नु चाहिँ इक्विभ्यालेन्टै हो क्या, एउटै हो क्या एक्चुअली त्यो इन्ट्रेस्ट रेट क्या, बुझ्यौ? यहाँनिर चाहिँ अनि त्यो मैले नोमिनल इन्ट्रेस्टमा त अब यहाँ पनि क्वार्टरली छ, यो कम्पाउन्डिङको केही कुरै हुँदैन, यो चाहिँ कम्पाउन्डिङ चाहिँ सेमै हुन्छ, जस्ताको त्यस्तै हुन्छ भनेर बुझ्नु पऱ्यो क्या। अगाडिको क्वेसनमा चाहिँ अब एक वर्षमा कतिवटा क्वार्टर हुन्छ भनेर प्रश्न गरेको थियो नि त हामीले आफैलाई होइन, चारवटा हुन्छ भनेर भन्यो। यसमा चाहिँ अब पर मन्थको लागि चाहिँ तिम्रो एक महिनामा तिम्रो कतिवटा क्वार्टर हुन्छ भनेर आफूले आफूलाई प्रश्न गर्ने क्या, बुझ्यौ? कति हुन्छ एक महिनामा थाहा छ? यहाँनिर चाहिँ यस्तो छ है, यो के एक यहाँनिर सिन्स हेर त वान एक हामीलाई थाहा छ नि त, अघि नै याद गरेको थियो नि त हामीले सुरुमै होइन, एक क्वार्टरमा चाहिँ तिम्रो 3 मन्थ हुन्छ भनेको मतलब 1 मन्थमा चाहिँ कति हुन्छ भनेर मैले सोधेँ हो नि त, ओभियसली 1/3 क्वार्टर हुन्छ होइन। यसरी चाहिँ लेख्न सक्यो नि होइन, सक्यो नि। अनि तिमीले अघिकै फर्मुला लाउने क्या इफेक्टिभ इन्ट्रेस्टको, I effective equal to 1 plus R by एमको पावरमा चाहिँ एम माइनस 1 हुन्छ है। अनि यसरी निक्लेको कुरो चाहिँ तिम्रो इफेक्टिभ इन्ट्रेस्ट पर मन्थमा चाहिँ यसरी निकाल्न सक्यो है, ठिक छ। यो फर्मुला छ नि, यो I effective equal to 1 plus R by एमको पावरमा एम माइनस 1 छ नि, त्यो फर्मुलाबाट त्यो इफेक्टिभ इन्ट्रेस्ट केमा निक्लिन्छ भन्दाखेरि चाहिँ त्यो नोमिनल इन्ट्रेस्ट पर केमा छ त्यसमा चाहिँ निक्लिन्छ है, ठिक छ। यहाँ चाहिँ पर मन्थमा छ, त्यही भएर पर मन्थमा निक्ल्यो। अब यसको मिनिङमै होइन, इफेक्टिभ इन्ट्रेस्ट पर मन्थको पर मन्थ भनेको मतलब मिनिङमा चाहिँ यो त्यो के अरे कम्पाउन्डिङ पनि तिम्रो मन्थली नै हुन्छ क्या, बुझ्यौ? मिनिङ नै अलिकति ख्याल गरिरहन पर्छ क्या है, ठिक छ। अब लास्ट क्वेसन हेरौँ है त। लास्ट क्वेसन यसमा चाहिँ तिमीलाई इफेक्टिभ इन्ट्रेस्ट पर क्वार्टर निकाल्न पर्ने छ। यसमा चाहिँ अलिकति म ओभरभ्यू चाहिँ दिन्छु लास्टमा होइन। यहाँ चाहिँ अघि जस्तो तरिकाले चाहिँ एकपल्ट हेरौँ न त होइन, ठिक छ। इफेक्टिभ इन्ट्रेस्ट पर क्वार्टर निकाल्नको लागि चाहिँ नोमिनल इन्ट्रेस्ट पर क्वार्टर चाहिँ तिमीले निकाल्छौ होइन। अब कति हुन्छ भन्दा यो एक वर्षमा चाहिँ 20% nominal interest per year equal to 20%, अनि नोमिनल इन्ट्रेस्ट पर क्वार्टरमा चाहिँ कति हुन्छ भन्दाखेरि चार क्वार्टरमा चाहिँ 20% हुन्छ भने वान क्वार्टरमा चाहिँ डिभाइड बाई 4 हुने भयो नि त, हो कि होइन? हो नि होइन, त केही डाउटै भएन होइन, डिभाइड बाई 4। अनि एक वर्षमा 20% भन्नु र एक क्वार्टरमा चाहिँ 5% भन्नु कुरो चाहिँ एउटै हो है, इक्विभ्यालेन्टै हो भनेर गर्यो। अनि त्यसपछि गएर यो एक क्वार्टरमा चाहिँ कतिवटा क्वार्टर हुन्छ भनेर आफूलाई प्रश्न गर्ने क्या यसमा चाहिँ, ठिक छ। अघि जस्तो होइन, एक क्वार्टरमा त ओभियसली एउटै क्वार्टर मात्र हुन्छ होइन, हो कि होइन? एउटै क्वार्टर मात्र हुन्छ नि त यहाँ होइन, ओभियसली एउटै क्वार्टर हुन्छ नि त। अनि तिम्रो त्यो इफेक्टिभ इन्ट्रेस्टको फर्मुला लगाइदियो होइन, जसरी नि यो 1 1 त काटिहाल्यो नि त होइन, 1 1 क्या, यसरी 1 1 काट्यो, आर बाई एम जस्तो देखिरहेको छ नि त फर्मुलामै होइन। अनि यसरी चाहिँ तिम्रो यो 5% भयो क्या। यो अगाडिको यो पनि तिम्रो पर क्वार्टरै छ, यो कम्पाउन्डिङ पनि क्वार्टरमै छ भनेको मतलब यो 5% तिम्रो इफेक्टिभ इन्ट्रेस्ट पहिल्यै डाइरेक्टली नै भइसक्यो नि त, हो कि होइन भन त, हो नि होइन। अनि त्यसरी अब तिमीले त्यो फर्मुला लाएर 1 प्लस आर बाई एमको पावरमा एम गरे पनि तिम्रो आउने त 5% हो यो त। यसमा चाहिँ अलिकति ओभरभ्यू हेरौँ त। यदि चाहिँ find the effective interest per quarter निकाल्नु पर्ने छ यो, यदि चाहिँ होइन यहाँ अलिकति ब्राकेटमा लेखेको छु, इफ अब यदि तिमीलाई effective interest per quarter per compounding पिरियडै चाहिन्छ क्या, यहाँ पर कम्पाउन्डिङ पिरियड भन्नाले यसमा चाहिँ क्वार्टर छ नि त, कम्पाउन्डिङ पिरियड छ। यदि तिमीलाई effective interest per compounding period चाहिन्छ भने चाहिँ तिमीले यो फर्मुला डाइरेक्टली युज गर्न सक्छौ। के हो, I effective equal to R by M गर्न सक्छौ क्या डाइरेक्टली, बुझ्यौ? त्यो अगाडि त्यो गरिरहन परेन क्या। भनेको मतलब अब यहाँनिर एक वर्षमा कतिवटा क्वार्टर हुन्छ भनेर प्रश्न गर्ने, ओभियसली चारवटा। अनि यहाँनिर चाहिँ आरको भ्यालु चाहिँ यो 20 भनेको मतलब 0.20 डिभाइड बाई 4 गर्ने हो भने चाहिँ 5%। यसरी तिमी directly effective interest per compounding पिरियडमा चाहिँ निकाल्न सक्छ कि यो यसरी 5% निकाल्न सक्यो नि। अनि यो यसको मिनिङ चाहिँ अब यो कम्पाउन्डेड पनि क्वार्टरली हुन्छ क्या, बुझ्यौ? ठिक छ यो। अब चाहिँ हामी अलिकति इक्जाममा चाहिँ अलिकति कसरी आउँछ एक्चुअली भनेर चाहिँ योभन्दा पहिला एउटा कन्टिन्युस कम्पाउन्डिङको पनि कुरा गरिहालौँ न त। कन्टिन्युस कम्पाउन्डिङ नै सेमै हो होइन, जस्ट I effective निकाल्ने फर्मुला चाहिँ अलिकति फरक छ है कन्टिन्युस कम्पाउन्डिङ भनेर दिएको क्वेसनहरूमा क्या। अब यसमा चाहिँ I effective equal to eco power are minus 1 हुन्छ होइन। जस्तै कि हामीलाई इक्जाममा क्वेसन चाहिँ यसरी दिन्छ होइन, अनि त्यहाँनिर चाहिँ एकजना मान्छे चाहिँ अब यहाँ क्वेसनमा चाहिँ एकपल्ट अलिकति म भनिहाल्छु यो होइन। यहाँ क्वेसनमा चाहिँ तिम्रो के छ, एकजना मान्छेले चाहिँ 500 रुपियाँ डिपोजिट गर्छ फर एभ्री 3 मन्थ भन्नाले ऊ ब्याङ्क चाहिँ 3 महिनामा एकचोटि जान्छ क्या डिपोजिट गर्नलाई। अनि तिमीलाई त्यहाँ तल चाहिँ केमा दिएको छ भन्दाखेरि चाहिँ इयरमा दिएको छ नि त, नोमिनल इन्ट्रेस्ट पर इयर चाहिँ दिएको छ नि त, कम्पाउन्डेड कन्टिन्युसली भनेर यसरी सोध्छ कि यो कन्टिन्युसवाला क्वेसन चाहिँ। अनि त्यसमा चाहिँ तिमीले इफेक्टिभ इन्ट्रेस्ट पर 3 मन्थ चाहिँ निकाल्न पर्ने हुन्छ कि जब ऊ ब्याङ्क गएको हुन्छ नि त्यो टाइमको चाहिँ इफेक्टिभ इन्ट्रेस्ट चाहिँ तिमीलाई चाहिन्छ कि यो यस्तो टाइपको क्वेसनहरूमा, ठिक छ। अब त्यहाँनिर हेर है त, नोमिनल इन्ट्रेस्ट पर इयर चाहिँ तिम्रो 6% छ। त्यो 3 मन्थ भनेको चाहिँ 3 मन्थ भनेको 1 क्वार्टर हो क्या, 1 क्वार्टर, ठिक छ। अनि त्यहाँनिर चाहिँ नोमिनल इन्ट्रेस्ट पर इयर चाहिँ तिम्रो 6% दिएको छ भने भनेको मतलब 4 क्वार्टर बराबर तिम्रो 6% छ भने 1 क्वार्टर बराबर कति हुन्छ त भन्दा ओभियसली अलिक थोरै हुन्छ, हो कि होइन? डिभाइड बाई कति हुने भयो, 4 हुने भयो क्या, ठिक छ। डिभाइड बाई 4 हुने भयो क्या nominal interest per 3 month त्यहाँनिर देखेको छौ नि होइन यहाँनिर। अनि त्यसपछि effective interest per 3 month तिमीले यसरी निकाल्यो होइन, हो कि होइन? आरको भ्यालु त्यो राखिदियो अनि यसरी निकाल्यो। अनि यो 5 वर्षमा चाहिँ तिम्रो कतिवटा क्वार्टर हुन्छ भनेर यो टाइम पिरियड पनि एनको भ्यालु चाहिँ 20 राख्यो होइन, अनि यो एफआइएको फर्मुला लगाइदियो अनि त्यसरी निकाल्यो है, ठिक छ। यो कन्टिन्युस कम्पाउन्डिङमा चाहिँ एमको भ्यालु चाहिँ इन्फिनिटी हुन्छ है, त्यो माथि अलिकति लिमिट चाहिँ, अनि त्यसरी चाहिँ त्यो फर्मुला डिराइभ गरे हो क्या, I effective equal to eco power are minus 1, ठिक छ है। अर्को यो एक्चुअली अघि मैले भनेको कुरोहरू चाहिँ यो एउटा इक्जाम्पलबाट चाहिँ बुझौँ न होइन, ठिक छ। एकजना मान्छेले चाहिँ 4000 रुपियाँ चाहिँ पर इयर चाहिँ पर इयरमा चाहिँ एक वर्षमा चाहिँ उसले डिपोजिट गर्छ कि वर्ष वर्षमा चाहिँ उसले 4000 रुपियाँ चाहिँ डिपोजिट गर्छ। यहाँनिर चाहिँ एट the interest यति दिएको छ। अनि 10 वर्षपछि चाहिँ तिम्रो पैसा झिक्ने हो भने चाहिँ कति पैसा पाउँछ भनेर चाहिँ मैले सोधेँ क्या, ठिक छ। अब यहाँनिर चाहिँ त्यो पर मन्थ मात्र भनेको मतलब चाहिँ त्यसको मिनिङमा नै आउँछ कि त्यो कम्पाउन्डेड अब क्वार्टरली हुन्छ नि त होइन, सरी कम्पाउन्डेड चाहिँ तिम्रो मन्थली हुन्छ नि त होइन। अब हेर है त, यहाँनिर चाहिँ गिभेन के छ, इफेक्टिभ इन्ट्रेस्ट पर मन्थ चाहिँ यति दिएको छ है, के डाउट छ त छैन नि होइन। अनि हामीलाई चाहिँ इफेक्टिभ इन्ट्रेस्ट चाहिँ होइन तिम्रो जब ऊ ब्याङ्क गएको हुन्छ नि त्यो टाइमको चाहिँ इफेक्टिभ इन्ट्रेस्ट तिमीलाई चाहिन्छ क्या, बुझ्यौ। अनि अब इफेक्टिभ इन्ट्रेस्ट पर इयर निकाल्नको लागि चाहिँ तिमीले नोमिनल इन्ट्रेस्ट पर इयर चाहिँ तिमीले निकाल्छौ क्या सबभन्दा पहिला। अब यो अलिकति हेरौँ है त, आरको फर्ममा मैले लेखेँ, आरको फर्ममा क्या त्यो 1.693% पर मन्थ चाहिँ तिम्रो त्यो भयो। अनि यसको मिनिङमै अब त्यो कम्पाउन्डेड पनि मन्थली हुन्छ भनेर चाहिँ त्यो लेखिदियो क्या है, ठिक छ है त्यो। अनि अलिकति युनिटरी लाउनलाई चाहिँ अलिकति यस्तो अक्षरको फर्ममा लेखिदियो। अब नोमिनल इन्ट्रेस्ट पर मन्थ त्यति छ भने अब nominal interest per year चाहिँ कति हुन्छ भनेर आफूलाई प्रश्न गर्दा त ओभियसली के अरे 1 मन्थमा चाहिँ त्यति हुन्छ भने 12 मन्थमा चाहिँ अलिकति बढी हुन्छ भनेको मतलब मल्टिप्लाई गरिदियो। अनि यसरी चाहिँ तिमीले nominal interest per year चाहिँ तिमीले निकाल्यो, कम्पाउन्डिङ चाहिँ जस्ताको त्यस्तै छ होइन, हो कि होइन। अनि अघि न जस्तो तरिकाले एक वर्षमा चाहिँ कतिवटा मन्थ हुन्छ भनेर अघि जस्तो तरिकाले प्रश्न गर्ने, एक वर्षमा त ओभियसली 12 मन्थ हुन्छ नि त होइन, हो कि होइन। यसरी 12 मन्थ हुन्छ। अनि I effective equal to 1 plus R by एमको पावरमा am राखेर यो 12 12 राखेर अनि यो एमको भ्यालु के अरे यो आरको भ्यालु पनि राखिकन चाहिँ तिमीले इफेक्टिभ इन्ट्रेस्ट पर इयर चाहिँ यसरी निकाल्न सक्यौ हो, ठिक छ। यसको मिनिङ चाहिँ तिम्रो यो कम्पाउन्डिङ पनि इयरली हुन्छ भनेर छ नि त होइन। हामीले यो यसमा चाहिँ इफेक्टिभ इन्ट्रेस्ट पर इयर चाहिँ हामीले त्यो निकाल्यो नि होइन, यो के यो निकाल्यो हामीलाई चाहिँ 10 वर्षपछि कति कति हुन्छ भनेर यो टाइम पिरियड यही भइहाल्यो। अब इन्ट्रेस्ट चाहिँ हामीले यो राख्छौँ होइन, इफेक्टिभ इन्ट्रेस्ट पर इयरवाला इन्ट्रेस्ट राख्छौँ अनि यसरी निकाल्ने हो भने चाहिँ 10 वर्षमा चाहिँ यति यति हुन्छ है भनेर चाहिँ भन्न सक्यो क्या। यति हो। Thank you for watching.